Hello guys, welcome to my vlog. Hope everyone are fit and fine. अनि आज चाहिँ म यसो बाहिर जान लागेको छु अनि it's like about to be 10 in the morning. अनि हाम्रो आज दिदीले चाहिँ हामीलाई लन्चको लागि बोलाउनु भएको छ। सो आज दिनभरि के गर्छु, कहाँ जान्छु, so I'm gonna show you and everyone stay tuned. Abhishek, say hi. Hi. Hi, this is my choro. Okay, he's ready to go to school. आजको लागि रेडी? अनि आज उसको इक्जाम छ, इक्जाम राम्रोसँग दिने हस् हस्। अनि ऊ चाहिँ एकदमै फुडी मान्छे हो है। अनि इक्जाम राम्रो गऱ्यो भने झेजेले ठुलो चक्लेट दिन्छ हस्। ओके ल, okay, see you later. Guys, म चाहिँ हिँडिराखेको। सो हामीले चाहिँ हामी तिनजना दिदीबहिनीहरू चाहिँ धोबीघाटमा भेट्ने भनेर प्लान गऱ्यो। सो अब म चाहिँ धोबीघाट आइपुग्न लाग्यो। So everyone will meet over there. अनि त्यसपछि चाहिँ हामी दिदीको घरसँगै जाने, because म र एउटा अन्त दिदीलाई चाहिँ थाहा छैन, सानो दिदीलाई चाहिँ थाहा छ। So we have to go together. Okay. So आजको दिन चाहिँ यस्तो छ, it's to Sunny, एकदमै गर्मी। आज म फर्स्ट टाइम होला हिँडेको एन्ड then यति गर्मी रहेछ, यति गर्मी, because बिहानदेखि बेलुकासम्म बिजी हुन्थ्यो अनि आज चाहिँ यसो हिँडेको, it's really hot, गर्मी। फाइनली हामी चाहिँ दिदीको घरमा आइपुग्यो।
पैसा निकाल खान्छ खुट्टा।
हाम्रो दिदीको घर। दिदी, हाई।
यसको पैसा छ र फुटाउँदा
चिटिक्क भएर बस्नु भएको छ यहाँ। अनि गाइजहरूले यस्तो वाला खुत्रुके देख्नु भएको छ कि छैन, ग्यासवाला? This so cute, this is so cute. अनि दिदीले चाहिँ पहिला उहाँको फोटोहरू देखाइराख्नु भएको छ हामीलाई।
यस्तो यस्तो लुगा लाएर पनि खिची भ्या रहेछ हाम्रो।
पाइसकेपछि बिहा गरिसकेपछि।
एकदमै है।
एकदमै दुईजना स्विट कपल है।
And this was when she accepted
Jesus Christ होइन, बप्तिस्मा दिनुभयो है यो चाहिँ। सो नाइस है। यस्तो फोटोहरू एल्बमहरू चाहिँ हुनुपर्छ कि है, यस्तो मजा आउँछ कि हेर्नलाई।
एउटा दिदी।
एकदम पुरा ब्रिफ गरेर राख्नु भएको छ दिदीले, एकदमै चटक्क पारेर राख्नु भएको छ रुमहरू। यो चाहिँ छोराछोरीको रुम रहेछ। It's so nice, we love it and शीतल रहेछ। दिदीले चाहिँ हामीलाई लन्च खान बोलाउनु भएको and prepare so nice. This is ढेँडो. I'm eating ढेँडो for after a long time. दिदी, thank you so much. यो चाहिँ फेरि दाइले बनाउनु भएको है, दाइले।
दाइ चाहिँ एकदमै आफ्नो काममा काम बिदा एकछिन बिदामा।
बिदामा है, बिदामा एकछिन बिदामा आएर हामीलाई ढेँडो बनाएर जानुभएको छ।
छुट्टी हो के भने छुट्टी होइन होइन।
अनि यस्तो यो सबै यो चाहिँ दाइको कलेक्सन, प्लान्ट्सको कलेक्सन, सो नाइस, यस्तो राम्रो छ। यहाँ पनि प्लान्ट छ। So we are ready to have our lunch. It's so yummy. भने एकदमै कस्तो अचार, ढेँडो, मासु, अचार, साग and दही, and we are going to take a selfie. दिदी, thank you so much.
म चाहिँ नखाए खाली बोकेर।
So yummy. Santi sis, how is it?
पप्पा।
Oh, बाबा। दिदीले बनाउनु भयो मासु दिदी?
मासु त मैले, मासु र साग मैले।
आम्मा, अनि ढेँडो र यो चाहिँ के अरे उहाँले दाइले। अन्त sister, it's yummy?
Very very yummy.
खाइराख्नु पो मन लाग्यो त यार। दिदीको यो भिडियो हेरेर आज हामीले यो खानु पाएको है। खास एक्चुअली ब्याक स्टोरी चाहिँ त्यो हो। यो भिडियो हेरेर मलाई एकदमै ढेँडो भात मासु खानु मन लाग्यो दिदी। अनि त्यसरी दिदीले बोलाउनु भयो and finally the day has come and we are eating right now.
कति मिठो रे।
हस्, रियली it's yummy. दिदीले त्यहाँ मिठो, यहाँ पनि बबाल मिठो।
दही र ढेँडो नि एकदम मिठो हुँदो रहेछ।
आधा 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 यो म यो ल हजुर ल।
मान्छेले काजीले त सघाउनु।
औषधिले जसरी पनि यो मासु र यो साग भात भ्याउने।
खानै पऱ्यो बिचरा यत्रो।
ओ दिदी।
नानी।
भयो कि कहाँ जग्गा छैन।
भात खाने मान्छे हो त।
खाने मान्छे त ढेँडो यत्रो म।
नखाने नखाने। बिहानको भात त यत्रो छ।
ल, यो सघाउनु मात्रै हो।
गाह्रो छ सघाउनु।
तर लास्ट मिठो चाहिँ मिठो चाहिँ आमामामा।
हे नि
ओ, हामी भरे बाहिर अझ दाइ छ नि त।
खान्छ, तिमीहरूलाई मात्रै बनाउँछ त, हामी पनि त फ्यामिली होइन त, खान्छ नि त, भन्न नि तिमीहरूले खानु।
त दिदी, मलाई उता खुट्टा चाहिँ दिनु एउटा निकालेर।
आया, चुक्यो यो। त्यही भएर म तिमीहरूलाई खाऊ, किनभने ऊ आफै छानेर दियो भनेर त तिमीहरू थाहा छ नि त मलाई। ट्याप वाट्सएप।
वाट्सएप। टिचरहरू भएपछि दिदी, दिदी, दिदी।
प्र्याक्टिस।
एकछिन प्र्याक्टिस।
आउँछ क्या मलाई भने हो।
दिदी।
What happen? A, what happen? What के अरे, के भन्छ त्यसलाई? What happen?
भन्दा फेरि।
What happen के अरे? थाहा छ यस्तो भने यो होइन।
वाट्सएप।
वाट्सएप। वाट्सएप।
त्यसरी भन्छ।
भन्दिनँ म यसो।
को खानुहुन्छ यत्रो भात? उहाँ खानुहुन्छ भनेर भनेर उहाँको छोरा।
दिदी त तर्सेको।
होइन दिदी, के अरे, के भन्नुभयो अरे? त्यत्रो खान्छ कि कसरी, किन?
उमेर भने होइन।
होइन, उसको उमेर हो नि त खानु।
दिदी के बिल्ला पनि उडाउने आफै पछि त खाने उमेर हो, खान्छ नि उसले।
गाइस, हामी चाहिँ दिदीलाई बाई गरेर हामी त खाना टन्नै खाइसकेछौँ। हामी अर्को दाइको घरमा जाने प्लान गरेका छौँ। यो चाहिँ एकदमै अनप्लान हो। त्यहाँ जाँदैछौँ, त्यहाँ बच्चाहरूलाई हेर्नेछौँ, हाई हेलो गर्नेछौँ। ओके। ओके गाइस, आज हामी चाहिँ यतिजना दिदी घरहरू भिजिट गऱ्यौँ। हामी दाई दिदीको घरमा गयौँ, एन्ड then यो दिदी र यो बहिनीको घरमा गयौँ, एन्ड then finally हाम्रो अर्को दिदी खोइ कहाँ छ? अर्को दिदीको, ए, अर्को दिदीको घरमा आएको छौँ। अनि हाम्रो डिनर चाहिँ यस्तो भएको छ। डिनर चाहिँ हामी खाइसकेको छ। आज हामी कोरियन डिनर गरेका छौँ। कोरियन डिनर। सो आज हाम्रो घरमा चाहिँ उहाँ, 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 निसा टिचर हुनुहुन्छ।
अनि म।
Okay, अनि me at last. So we had a very nice dinner. अनि अब हामी चाहिँ यसपछि चाहिँ कुरा गर्नेछौँ, खेल्नेछौँ, रमाइलो गर्नेछौँ, because यो टाइम चाहिँ, यस्तो टाइम चाहिँ खासै धेरै आउँदैन नि त। अनि so it's like girls gathering, sisters gathering. So okay, सबैजनाहरू राम्रोसँग सुत्नुहोस् होला। Good night, thank you for watching. राति राति झुम्का लगाएर को बस्नुहुन्छ? दिदी बस्नुहुन्छ।
उडी उडी चुप्पा।
यो झुम्का सस्तो भरपर्दो, यो मात्र 100 रुपियाँ।
यो पनि उडी उडी चुप्पा।
भरपर्दो उडी चुप्पा। उहाँ चाहिँ उडी उडी चुप्पाको एकदमै, एकदमै, या, एकदमै फ्यान हो त्यो पसलको। सो तपाईँहरूलाई लोकेसन जानु छ भने प्लिज मलाई कमेन्ट गर्नु, म लोकेसन पनि पठाइदिउँला, लोकेसन भिडियो। Okay, bye.